सत्य, तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै। राष्ट्रिय ज्ञानमाला संघ नेपाल काठमाडौँद्वारा आयोजित 11औँ राष्ट्रिय ज्ञानमाला सम्मेलनको सन्दर्भमा सोमबार पोखरामा पत्रकार सम्मेलन सम्पन्न भएको छ। पोखरा 3 नदीपुरस्थित धर्मशील बुद्ध विहारमा आयोजित पत्रकार सम्मेलनमा सम्मेलनको उद्देश्य, कार्यक्रम र अपेक्षित उपलब्धिबारे जानकारी दिएको छ। नेपाललाई विश्व शान्तिको नायक भगवान बुद्धको जन्मभूमि भएको गौरवलाई उजागर गर्ने उद्देश्यले सम्मेलन आयोजना गरिएको संघले जनाएको छ। सम्मेलनमा राष्ट्रिय ज्ञानमाला संघ नेपालका अध्यक्ष रमना श्रेष्ठको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा संघका वरिष्ठ उपाध्यक्ष विमल बहादुर शाक्य, महासचिव इन्द्रमणि शाक्य, कोषाध्यक्ष राजन भाइ शाक्य, व्यवस्थापन समिति तथा विभिन्न बौद्ध विहारका प्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। राष्ट्रिय ज्ञानमाला संघ नेपालकी अध्यक्ष रमना श्रेष्ठले भगवान बुद्धको उपदेशको अनुसरण गर्दै चित्त शुद्धिकरण र समाजमा शान्ति, सद्भाव तथा नैतिक मूल्यको प्रवर्धन गर्ने उद्देश्यसहित सम्मेलन आयोजना गर्न लागेको बताउनु भएको हो। कार्यक्रममा वक्ताहरूले भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति र धर्मप्रचारको ऐतिहासिक महत्त्वबारे चर्चा गर्दै बुद्ध शिक्षाले विश्व शान्ति, अहिंसा र मानव कल्याणमा पुर्याएको योगदानलाई स्मरण गरेका हुन्। आजभन्दा करिब 2568 वर्षअघि वैशाख पूर्णिमाको दिन लुम्बिनीमा जन्म लिनुभएका सिद्धार्थ गौतमले राजसी जीवन त्याग गरी कठोर तपस्या पश्चात बौद्धिक ज्ञान प्राप्त गर्नुभएको र 45 वर्षसम्म लोक कल्याणकारी धर्मको प्रचार गर्नुभएको उल्लेख गरिएको हो। कार्यक्रम पौष 26 गतेदेखि 28 गतेसम्म पोखराको सभागृहमा सञ्चालन हुनेछ। संघका पदाधिकारीहरूले नेपाल भगवान बुद्धको जन्मभूमि भएको गौरवलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न ज्ञानमाला सम्मेलन महत्त्वपूर्ण हुने बताउनु भएको हो। सम्मेलन मार्फत व्यवहारिक पक्ष, अहिंसा, करुणा र मानव कल्याणका सन्देशलाई समाजमा फैलाउने लक्ष्य राखेको उनीहरूको भनाइ छ। सम्मेलनमा बुद्धका चार आर्य सत्य, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्यको सन्दर्भमा वर्तमान समाजमा देखिएको दुःख, अशान्ति र हिंसाको समाधान बुद्ध शिक्षामा निहित रहेको धारणा व्यक्त गरिएको छ। सम्मेलनमा देशभरका ज्ञानमाला संघका प्रतिनिधि, बौद्ध विद्वान, भिक्षु भिक्षुणी तथा विशिष्ट व्यक्तिहरूको सहभागिता रहने आयोजकले जनाएको छ। कार्यक्रमले बौद्ध दर्शन र बुद्ध शिक्षालाई वर्तमान समाजसँग जोड्दै शान्ति र सहअस्तित्वको सन्देश प्रवाह गर्ने अपेक्षा राखेको छ।
र बुद्ध उत्पत्ति हुनु दुर्लभ र उहाँकै उपदेश अनुसार बुद्ध उत्पत्ति हुनु दुर्लभ हो र हाम्रो देश नेपालमा बुद्धको उत्पत्ति हुनुभएको यो हामी सम्पूर्ण नेपालीहरूको लागि गौरवमय विषय हो।
भगवान बुद्धको दुर्लभ उत्पत्ति नेपालमै भएको तथ्य विश्व सामु अझ प्रभावकारी रूपमा प्रस्तुत गर्ने बारेमा जोड दिँदै लुम्बिनीको संरक्षण, प्रवर्धन र अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार आवश्यक रहेको आयोजकले बताएको छ।
र विश्वको सर्वोच्च शिखर सगरमाथा र भगवान बुद्धको जन्मभूमि हाम्रो देश नेपाल हो भन्नु नै हाम्रो नेपालीहरूको सर्वोच्च गौरवमय विषय